नमस्ते, पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। सृष्टि दिदी, के छ हालखबर?
All good so far. यो वर्षको एन्डमा छौँ हामी है, नेपाली वर्षको एन्डमा। सो ठिकै छ, एभ्रिथिङ is well.
र विक्रम सम्वत 2078 सालको अन्तिम एपिसोड हो आज, होइन?
कति चाँडो समय बित्छ है।
फर्केर नयाँ वर्षलाई, अब यो वर्षलाई हेर्दाखेरि कसरी समाप्त गर्दै हुनुहुन्छ तपाईँले?
अब हाम्रै पडकास्टकै कुरा गरौँ होला है। हामीले कन्टिन्यू गरिरहेका छौँ, 15 दिनमा एकचोटि लिएर आउँछौँ। अनि यो इयर चाहिँ हामीले धेरै ठाउँहरूको स्टोरी पनि लिएर आयौँ जुन एकदमै इन्ट्रेस्टिङ छ। काठमाडौँमा मात्रै लिमिटेड भएनौँ अनि एकदम इम्पोर्टेन्ट इस्युजहरू जस्तै यो सरकारले महिनावारी सामग्रीहरूमा लगाएको कर लगायतको कुराहरूमा हामी आफै पनि होइन आवाज उठाएर बाटोमै गएर चाहिँ यसको विरुद्धमा आवाजहरू उठायौँ, सक्यौँ है।
त्यसको विरोध गर्न सक्यौँ।
त्यसै गरी जुन हाम्रो लागि एकदमै म कर्णाली पुगेँ अनि हामी दुवैजना मधेस पुग्यौँ है, भर्चुअली भए पनि मधेस प्रदेशको कुराहरू लिएर आयौँ।
तपाईँ कर्णाली पनि पुग्नुभयो, होइन?
सो
महिनावारीका विभिन्न पाटाहरू केलाउने अवसर जुटेको छ, होइन? कतिपय अवस्थामा चाहिँ जति पनि यो विभेदहरू छन्, होइन, केही हदसम्म हट्दैछ भने त छ, तर जुन रूपले जरा गाडेको छ, होइन, त्यो जरालाई चाहिँ उखेल्ने काम हामीले निरन्तर गरिरहेका छौँ र गरिरहनेछौँ।
पक्कै पनि हामीले यो महिनावारीलाई चाहिँ एउटा सामान्यकरण गरौँ अनि मर्यादित बनाऊ भनेर यो जुन अगाडिदेखि नै हामीले सुरुवातदेखि नै होइन यसमा हाम्रो आवाजहरू चाहिँ समेटेर अरूहरूको आवाजहरू समेटेर चाहिँ यो एउटा चेन्जको लागि चाहिँ हामीले हाम्रो भोइस रेज गरिरहेका छौँ र हामी यो चाहिँ अझै पनि अझ सशक्त रूपमा चाहिँ कन्टिन्यू गर्नेछौँ।
र गएको हप्ता तपाईँले हामीलाई हुम्ला लिएर जानुभएको थियो, अनि हुम्लाबाट आएका कुराहरू हामीले पस्कन अझै पनि बाँकी छ र ढिला नगरिकन I think हुम्लातर्फ जानुपर्छ होला अझ बाँकी कुराहरू सुन्नलाई।
अब लागौँ हुम्लातर्फ। नमस्ते फ्रम हुम्ला। अहिले चाहिँ म हुम्लाको ताजाकोट गाउँपालिकामा छु। बिहानै छ, झलमल्ल घाम लागिरहेको छ अनि यहाँ बाटोको छेउमा चाहिँ मसँग दुई तिनजना बहिनीहरू छन्। बहिनीहरूलाई बल्ल बल्ल मैले भेटाएको खासमा, किनभने महिनावारी सम्बन्धी चाहिँ कुरा गर्नै नमान्ने धेरैजना, कतिजनालाई सोद्धा धेरैजना चाहिँ लजाएर भित्र पस्ने अथवा नबोल्ने, अनि फेरि कतिजनासँग चाहिँ मैले राम्ररी भाषा पनि नबुझ्ने भएको कारणले चाहिँ कुरा गर्न पाइनँ। तर फाइनल्ली मसँग यहाँ दुई तिनजना बहिनीहरू छन्। सो उनीहरूसँग चाहिँ म अब यहाँ महिनावारीको के कस्तो रहेछ चालचलनहरू, कस्तो कस्तो प्र्याक्टिसेस छ, उनीहरूले कसरी बुझ्छन् यो बारेमा भनेर कुरा गर्छु। बहिनीहरू welcome हाम्रो पडकास्ट पिरियडका कुरामा तिमीहरूलाई स्वागत छ। भन न।
धन्यवाद।
धन्यवाद। ल बहिनीको नाम के हो पहिला भनिदेऊ न।
मेरो नाम सङ्गीता शर्मा हो। मेरो घर महिला वडा नम्बर 2 मा ताजाकोटमा पर्छ।
कति वर्षको भयो अनि कतिमा पढ्छौ?
अन्त 15 वर्ष 2063 सालमा जन्मेकी, 15 वर्षकी भएँ।
अनि कुन स्कुलमा कति क्लासमा पढ्छौ?
10 क्लासमा पढ्छु। अन्त स्कुलको नाम धर्मोदय सेकेन्डरी स्कुल हो।
अनि तिमी पहिलोपल्ट महिनावारी कहिले भएको थियौ? एकचोटि यसो सम्झ त, त्यति बेला कहाँ भएको थियौ, घरमा कि स्कुलमा कि होइन, कति कति समय अगाडि, अनि कस्तो थियो त्यति बेलाको पहिलो अनुभव भन।
घरमै भएको। त्यति बेला घाम लागिरहेको थियो, यस बेला भएको। अनि भदौको महिना 28 गते सोमबारको दिनमा भएको।
अनि के गर्यौ सुरुमा थाहा पाएपछि? तिमीलाई डर लाग्यो लागेन, कसलाई सुनायौ सुरुमा?
सुरुमा कसलाई भनेन, पानी ल्याउन आएकी थिएँ। अनि पानी ल्याइकन अन्त घरमा गएँ। अन्त त्यो लास लागेर अन्त त्यो पानी ल्याएको टोइलेटमा राखेँ। घर रिनु हुँदैन त, रिनु हुँदैन भन्छन् आमा, देउता बिग्रिन्छन् भन्छन्। त्यसले टोइलेटमा राखेँ। अनि त्यहाँबाट स्कुलमा गएँ। बेलुकी आएर अन्त मम्मीलाई भने।
ए अनि दिउँसोभरि अनि स्कुलमा चाहिँ अनि तिमीलाई थाहा थियो महिनावारी हुँदाखेरि चाहिँ अब जस्तै कपडा लगाउनु पर्छ अथवा प्याड लगाउनु पर्छ भन्ने कुरा थाहा कसरी?
हाम्रो स्कुलमा सिकाउनुहुन्थ्यो म्यामले।
ए अनि के लगायौ त त्यति बेला सुरुमा?
सुरुमा पेन्टी लगाए अनि प्याड हाले।
ए प्याड हाल्यो। अनि त्यस पछाडि स्कुलमा चाहिँ साथीहरूलाई भन्यो कि भनेनौ?
भनेन, मम्मीलाई मात्रै भने।
अनि मम्मीले भनेपछि अनि के गर्यो त्यस पछाडि? तिमीले बाहिर गोठमा बस्नु पर्यो कि परेन, के गर्छौ?
गोठमा बसेन, पाँडमा बसेँ।
केमा?
अनि पाँडमा, पाँड घरको माथि हुँदा त त्यहीमा बसेँ।
पानमा? ए अँ अँ
भान्सा मात्रै छैन, अरू सब छैले।
ए कति दिन बस्नु पर्यो?
5 दिन।
5 दिन। अनि तिमीलाई गाह्रो भयो कि भएन? कस्तो लाग्यो त्यति बेला?
केही भएन।
केही भएन? अनि भान्साहरूमा चाहिँ छोएनौ?
भान्सामा मात्रै छैन, अरू सबमा छैले।
ए
भान्सामा गाई हुन्छन्, गाईमा दही बज्जु हुन्छन्, बज्जुले हामीलाई नापा केही छुँदा बित्तिकै भान्सामा दही मही हुन्छ त, त्यो छुनु हुँदैन।
अँ अँ
त्यो छोयो भने कि त मुन्टो एक आँखा गरिदिन्छन्। यो हुन्छ नि, यो कुरा हाम्रो हेराएपछि हुन्छन् धामी डाङ्गले।
ए कसले भनेको यो कुरा? धामी झाँक्रीले भनेको। अनि तिमीलाई हो जस्तो लाग्छ कि लाग्दैन? यो कुराहरू सत्य हो जस्तो लाग्छ कि लाग्दैन?
विश्वास लाग्दैन, अन्धविश्वासै लाग्छ।
अन्धविश्वास लाग्छ, तर अब सबैजनाले यस्तो भन्यो भनेर तिमीले पनि त्यही गरेको।
त्यही गरेको।
अनि त्यस पछाडिको अब अरू अरू महिनावारी हुँदाखेरि अहिले चाहिँ तिम्रो घरमा कहाँ बस्नुपर्छ अनि कस्तो छ अहिले चाहिँ अवस्था?
अहिले पनि ठिकै छ।
अहिले
पछि पछि त घरमा बसाल्ने हो नि त, बस्यो भने हुन्छ, केही हुँदैन।
आजकल घरमै बस्छौ? अनि तिमीहरू चाहिँ अब जस्तै महिनावारी हुँदा तिमी सेनिटरी प्याड लगाउँछौ कि घरमा बनाएको कपडा लगाउँछौ कि के गर्छौ?
बजारको पेट
बजारको प्याड कहाँबाट कसरी पाइन्छ?
पुरै स्कुलमा दिन्छन्।
हाम्रो स्कुलमा। ए स्कुलमा सितैमा दिइन्छ?
मागेपछि दिन्छन्, जसले माग्यो त्यसलाई दिन्छन्।
जस चाहिएको बेला पाइन्छ? पाइन्छ। अनि त्यस पछाडि जस्तै महिनावारी हुँदा तिमीलाई केही स्वास्थ्यमा समस्याहरू छ कि छैन?
छैन केही पनि, म त महिनावारी भएको थाहा पनि पाउँदैन।
हो, सजिलो छ।
सजिलो छ।
अनि तिमीलाई यो छुट्टै राख्ने यो चलन छ नि जुन महिनावारी हुँदा, त्यो चलन तिमीलाई कस्तो लाग्छ? यस्तो गर्नुपर्छ जस्तो लाग्छ कि होइन यस्तो गर्नु हुँदैन जस्तो लाग्छ?
होइन, यस्तो गर्नु हुँदैन जस्तो लाग्छ।
तर आमा बुवाहरूले मान्नुहुन्छ कि हुन्न?
खै भित्र घर भान्सा छोए पनि उस्तो मान्नै हुन्छ, के गर्नु त खै।
तिम्रो आमा बुवा चाहिँ अलिक मान्नुहुन्छ। अनि साथीहरूको नि?
साथीहरूको पनि त्यस्तै छन्,
हो? यहाँ अर्को साथी चाहिँ छेउमा बसेर अघिदेखि मुसु मुसु हाँसिरहेको छ होइन। अर्को साथीको के हो परिचय? ल पाउँ त परिचय।
नबिना शर्मा,
अनि कति वर्षको भयो?
13 वर्षको,
अनि कति क्लासमा पढ्छौ?
8 क्लासमा,
अनि तिमी चाहिँ कहिले भएको थियो पहिलोपल्ट महिनावारी?
वैशाख 10 गते शुक्रबारको दिन।
मभन्दा अगाडि भयो,
ए अनि कस्तो तिमीलाई कसरी याद भयो सबै दिन बार कसरी याद भयो?
आफू आएको थाहा भइहाल्छ नि।
आफू भएको थाहा भइहाल्छ नि त।
अनि त्यति बेला चाहिँ कस्तो थियो तिम्रो त्यो पहिलोपल्टको महिनावारी अनुभव सुनाइदेऊ त। तिमी कहाँ थियौ, के थियौ, के गर्यौ, कसलाई सुनायौ, सबै कुरालाई पहिलोपल्टको यस्तो सम्झ त एकचोटि पछाडि फर्केर हेर्दा कस्तो रहेछ?
केही भएन। पहिला साथीहरूलाई भने सिमकोटमा थिएँ, सिमकोटमा होस्टेलमा बस्थेँ, अनि साथीहरूलाई भने अनि त्यस्तै केही थाहै भएन।
ए होस्टेलमा बसेर अलिक सजिलो भयो भनेपछि तिमीले त कहीँ पनि बस्नु छुट्टै बस्नु परेन। ए अनि अब जस्तै अहिले त तिमी यहाँ छौ, घरमा आएको छौ होइन, अनि घरमा चाहिँ अब अहिले चाहिँ आजकल महिनावारी हुँदा चाहिँ कस्तो छ घरमा चलन?
घरमा चलन ठिकै छ, पाहाडमा बस्ने अनि उही त हो जेक्कै।
भन्न त कस्तो यो पाँट भनेको चाहिँ माथि घरको माथिल्लो तला?
घरको माथि
घरको माथि देखिन्छ त, घरको टिन हालेको माथिनिर हो, त्यहाँनिर एक्लै एक्लै बस्नुपर्छ।
ए अनि एक्लै बस्नुपर्छ?
साथीहरू आउँछन्, मम्मी साथी कोही नभए मम्मी सुन्छन्, बुवा सिधै
साथी आउँछन्, मम्मी
ए अनि त्यति बेला बुवाहरूलाई छुन हुन्छ कि हुँदैन महिनावारी हुँदा?
बुवाहरूलाई लाज लाग्छ।
बुवालाई छुन हुँदैन, कसैलाई छुन कसैलाई छुँदैनन्।
छुँदा कोही कोही छुँदैनन्, कोही छुइला।
ए घर हेरी हेरी परिवार हेरी हेरी हो, कसैकोमा छु।
धामी झाँक्रीलाई छुँदैनन्, हाम्रो ड्याडी तिनलाई छुन्छन्।
अरू सबलाई छुन्छन्।
ए अनि भगवानहरूलाई त्यति बेला पूजा गर्न हुने, छुन हुने नहुने के छ?
हुने
छुनु हुने
हुने? भगवानलाई छुन हुन्छ यहाँ? साँच्चीकै हो?
हुन्छ।
यो त मलाई एकदमै राम्रो लाग्यो त यो कुरा सुनेर, किनभने म त धेरै ठाउँमा कुरा गर्दाखेरि नेपालको धेरै ठाउँहरूमा चाहिँ
भगवान्लाई छुनु हुँदो, हामीले देउतालाई मात्रै छुनु हुँदैन भन्छन्।
छुनु हुँदैन।
अनि भगवान र देउता एउटै होइन?
खै देउता त हाम्रै घरमा भयो, अब भगवान् सबैका भए।
भगवान्ले हामीलाई देख्दै देखेको छैन।
ए भगवान र देउता चाहिँ मैले एउटै भने हो कि देउतालाई छुनु हुँदैन।
भगवान्लाई छुनुहुन्छ।
अनि जस्तै अब
पूजा गर्न जान्छौँ, नुहाएर बाहिर जान्छौँ, माथिनिर
जान्छौ अरूलाई भनेर घरमा भनेर जान्छ कि नभन्ने?
भनिकन जाँदा ज्याकै माग्दा गर्दा त
भनिकन
अनि आमाहरूले के भन्नुहुन्न नि?
आमाहरूले केही भन्नुहुन्न, जानु भन्नुहुन्छ।
यो चलन मलाई एकदमै राम्रो लाग्यो। हुम्लाको ताजाकोटमा छु म है। नेपालको धेरै ठाउँहरूमा चाहिँ कुरा गर्दाखेरि जस्तै भगवान्हरूलाई त छुन नहुने, पाप लाग्छ, यस्तो यस्तो भन्ने चलनहरू छ होइन। कतिपय ठाउँमा जस्तै मेरै घरमा पनि मेरो आमाले पनि मलाई चाहिँ पूजा कोठामा जान दिनुहुन्न कि, त्यति बेला पूजा गर्न जान दिनुहुन्न। तर अब आफ्नै इच्छाले जान त पाइहालियो होइन, तर सुनाएर जान पाइएन।
हामीलाई त जाऊ नानी राम्रो हुन्छ भन्नुहुन्छ हाम्रो मम्मीले त। हो
हो, यो त एकदम राम्रो चलन हो नि त होइन अरू ठाउँभन्दा। अनि हो, यो ठाउँमा राम्रो छ है।
अरू ठाउँभन्दा राम्रो छ हाम्रो
अनि जस्तै अब तिमीहरूलाई केही स्वास्थ्य समस्या भयो त्यति बेला महिनावारीको बेला होइन, अब पेट दुख्यो अथवा धेरै रगत बग्यो, यस्तो यस्तो केही समस्याहरू भयो भने यो कुराहरू भन्छौ कि भन्दैनौ घरमा?
ताजामा राम्रो छ।
भन्छौँ।
भन्छ नभनेर कसलाई भन्नु, आफ्नो स्वास्थ्य बिग्रन्छ।
हो, आफ्नो स्वास्थ्य बिग्रिन्छ, त्यो भएर सुनाउनु पर्छ है। केही समस्या भयो भने आफ्नो आमालाई होइन भने नजिकैको स्वास्थ्य चौकीमा नर्सहरू हुनुहुन्छ होइन, अनमीहरू हुनुहुन्छ, स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नु पर्यो है। अनि त्यस पछाडि कस्तो लाग्छ त यो चालचलनहरू यो महिनावारीको चाहिँ एकदमै अब यो ठाउँमा त अलिकति राम्रो रहेछ होइन, अरू ठाउँहरूमा त अहिले पनि अब छाउ प्रथा छ होइन, छाउ गोठमा बस्नुपर्ने 5-6 दिनसम्म।
दाइजो प्रथा, ए
दाइजो प्रथा
अनि यो है, अनि यो छाउ प्रथा अब अरू यो छिमेकी जिल्लाहरूमा पनि छ, त्यस्तो राम्रो हो कि होइन?
दाइजो प्रथा पनि हट्न आँटिया होइन,
होइन,
होइन है, किन भन त?
किनकि गोठमा बस्नुपर्छ, सर्पले टोक्छ, अन्त कुनै कुनै रक्सी खाएको मान्छे आयो भने
किडा।
हो,
अन्त केटीहरूलाई बिगार्छन्, त्यसले
त्यो भएर यो प्रथा चाहिँ हटाउनुपर्छ भन्ने होइन।
यो प्रथा हटाउनुपर्छ।
कसरी हट्छ होला त? अब के गर्न सकिएला यसमा? अब जस्तै यङ बहिनीहरूले, यसरी सानो सानो तिमीहरू जस्तो बहिनीहरूले के गर्न सकिन्छ भन त यसमा?
अन्त जनचेतना फैलाउनुपर्छ।
हो, जनचेतना फैलाउने, आफ्नै परिवारबाट सुरु गर्ने, आफ्नो आमाहरूलाई सम्झाउने होइन, अनि बिस्तारै त्यसपछि आफ्नो साथीहरूको परिवारबाट पनि, अनि त्यस पछाडि सिँगै समाजमा जान्छ है। खास यो महिनावारी भनेको के रहेछ त त्यसो भए त? दुईजना हाँस्यो मजाले। भन त, यो एउटा सामान्य प्राकृतिक नियम हो होइन, सामान्य, यसलाई त एकदमै ठुलो बनाउनु पर्ने केही छैन नि त होइन, एउटा नेचुरल प्रोसेस भन्छ नि। अनि तिमीहरूलाई जस्तै स्कुलमा त अब हेल्थ पढाइ हुन्छ नि होइन, हेल्थ सब्जेक्टै छ, अनि आफ्नो टिचरले यो बारेमा चाहिँ कतिको खुलेर पढाउनुहुन्छ जस्तै महिनावारी बारे
सब भन्नुहुन्छ।
सब भन्नुहुन्छ, सब भन्नुहुन्छ
पढाउँदा?
सरले चाहिँ अलिअलि लाज मान्नुहुन्छ, म्यामले चाहिँ सब भन्नुहुन्छ।
सरले।
ए, सरले चाहिँ अलिक लाज मान्नुहुन्छ। अनि केटाहरूले यो बारेमा चाहिँ पढ्दाखेरि के त्यति बेला ध्यान दिनु
केटाहरूलाई पढाउँदैनन्,
हाँस्छन्।
केटाहरूलाई बाहिर पठाएर केटीलाई मात्रै पढाउँछन्।
हो र? यो टपिक आउने बित्तिकै केटीहरूलाई मात्रै राखेर पढाइन्छ, किन होला त्यस्तो?
किनकि केटीमा हुने भयो यो।
अनि केटाहरूले चाहिँ यो बारेमा बुझ्नु पर्दैन
केटाहरूलाई बुझी के काम?
हो? अनि भनेपछि टिचरले नै त्यस्तो गर्नुहुन्छ। अनि केटाहरूले चाहिँ यो बारेमा चाहिँ अब पढ्न चाहने अथवा जिस्काउने महिनावारीसँग सम्बन्धित कुरालाई के के गर्छन् त्यो तिमीहरूको केटा साथीहरूले, आफ्नो क्लासको साथीहरू हुन्छ नि केटाहरूले, हो त्यो कसरी लिन्छन् यो बारेमा?
खै कसरी
कसरी लिन्छ?
कहिल्यै कुरै भएको छैन, जिस्काउनेहरूले त गर्दैनन् नि। ल ठिक छ, धन्यवाद। Thank you दुईजनालाई धेरै धेरै धन्यवाद।
Thank you
ल यो बारेमा यत्रो कुरा गर्यो।
हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि।
यो थियो सृष्टि दिदीको हुम्लाको यात्रा।
प्रियङ्का, कस्तो लाग्यो तिमीलाई हुम्लाको बहिनीहरूको कुरा सुनेर?
बहिनीहरू कस्तो खुलेर बोलेको के होइन, त्यति आफ्नो कुरा आफूलाई के लाग्छ मजाले निर्धक्कसँग भनेको देख्दाखेरि चाहिँ मलाई अलिक खुसी लाग्यो होइन। र टिचरहरूले होइन पढाउने बेलामा महिनावारीको च्याप्टर आउँदाखेरि चाहिँ किशोरीहरूलाई मात्र राख्ने, किशोरहरूलाई चाहिँ बाहिर निकालेर पढाउने होइन। यो जताततै देख्दाखेरि नि यो कस्तो गलत भइरहेको छ होइन। यो बुझाइ हामीले कसरी चाहिँ परिवर्तन ल्याउने होला। झन् यो प्रजनन तथा महिनावारी जस्तो विषयमा त विद्यालय र घरमा हो नि त यो बारेमा सिक्ने होइन। अब त्यहीँनिर चाहिँ सिक्ने वातावरण भएन भने त्यसले कस्तो खालको नतिजा ल्याउँछ भन्ने कुरा चाहिँ हाम्रो समाजमा धेरै उदाहरणहरू छन् नि त, जसरी यसले नकारात्मक असर गरेको छ होइन, नकारात्मक नतिजा ल्याएको छ। त्यही भएर पनि मुख्य जोड चाहिँ यो विद्यालय लेभलमा पनि चाहिँ धेरै कुराहरू अझै पनि गर्न बाँकी नै रहेछ कि।
त्यही त, अब एउटा पोजिटिभ एस्पेक्ट भनेको चाहिँ अहिले चाहिँ स्कुलहरूमा चाहिँ सानो क्लासदेखि नै होइन महिनावारीको बारेमा पढाइन्छ, जुन एकदमै पोजिटिभ कुरा हो। किनभने बच्चाहरूको डेभलपमेन्ट हुँदै जाँदा, ग्रोथ हुँदै जाँदा उनीहरूले सानैदेखि यो बारेमा थाहा पाउँछन् होइन, त्यो एकदम पोजिटिभ एस्पेक्ट। तर अब यही कुरा हुँदा हुँदै पनि अब अझै दूरदराजमा जस्तै कर्णाली हुम्लातिर अहिले पनि अब यो त कस्तो भेदभाव भयो नि त होइन। अब कस्तो खालके भेदभाव त्यो पनि अब केटीहरूलाई मात्रै पढाउने, केटाहरूलाई चाहिँ बाहिर, अब केटाहरूले चाहिँ थाहै हुन यो विषयमा चाहिँ उनीहरूले थाहै नपाउन् भन्ने त होइन नि त होइन। उनीहरूको लागि पनि त यो इक्वली इम्पोर्टेन्ट छ।
त्यो त कत्रो हाउगुजी बनाएको होइन।
उनीहरूको पनि त आफ्नो परिवारमा आमा, दिदी, बहिनीहरू, साथी महिनावारी हुन्छन्, भोलि पर्सि श्रीमती होइन अथवा पार्टनर भनेपछि त उनीहरूले पनि त सानैदेखि यो बारेमा जान्नु जरुरी छ नि त।
हो एक्ज्याक्टली, त्यो त केटा होस् या केटी ह्युमन फिजियोलोजीको बारेमा बुझ्नु त पर्यो नि त होइन। अब किताबमा छ, करिकुलममा छ मात्र भनेर के गर्नु, त्यसलाई हामीले पढाउने शैली नै हाम्रो चाहिँ गलतै भन्छु म चाहिँ, अब गलतै छ होइन। त्यही भएर पनि
त यो बारेमा चाहिँ अब स्कुलको प्रशासन होइन, अब नि टिचर स्पेसली के टिचरहरू चाहिँ यो बारेमा अझै धेरै चाहिँ केयरफुल हुनुपर्ने हो है। उहाँहरू त भविष्यको कोरिदिनेमा व्यक्ति हो नि त होइन, बच्चाहरूको चाहिँ भविष्य कोरिदिने व्यक्ति, बाटो देखाउने व्यक्तिले नै होइन यसरी छुट्याए पछाडि त।
त्यही त फेरि यो पनि, यो चाहिँ नि अब टिचरहरूले चाहिँ लजाउने नपढाउने कुरा पनि फेरि हाम्रो यो हाम्रो रुट चाहिँ नि हाम्रो सामाजिक संस्कार जुन छ नि त्यसमै लगेर थोकिने कुरा हो क्या। किनभने नि जो टिचरहरू हुन् उहाँहरू त्यही समाजको होइन, समाजबाटै सिकेरै आएको कुरा भयो नि त। यो चाहिँ महिनावारीको विषय अथवा यो प्रजननको कुरा चाहिँ गर्ने हुँदैन, यो कोठाभित्र गर्ने ढोका लाएर गर्ने कुरा हो भन्ने त्यो सोच, त्यो मेन्टालिटी भएको कारणले नै होला क्या त्यो पढाउनु पनि होइन मन नपरेको अथवा भनौँ पढाउन पनि अप्ठ्यारो भएको चाहिँ जसरी हामीले पढाइरहेको छौँ अहिलेको विद्यार्थीहरूलाई होइन, त्यो गलत हो।
एकदमै गलत हो। त्यही भएर पनि आशा छ कि हाम्रो एपिसोड सुन्नु भएको जो जो हुनुहुन्छ उहाँहरूले पनि यो बारेमा अझ मनन गर्नुहुनेछ भनेर सोच्छौँ है, आशा गर्न सक्छौँ। अब यो पालि त है हामी कर्णाली पुग्यौँ, कर्णालीको पारीको जिल्ला है हुम्ला।
अब नयाँ वर्षमा हामी कहाँ पुग्दैछौँ त, के कस्तो कुरा ल्याउँदैछौँ त?
नयाँ वर्षमा चाहिँ हामी नयाँ वर्षको सुरुवात चाहिँ बाजुराबाट गर्नेछौँ। बाजुरा चाहिँ हुम्लाको छिमेकी जिल्ला अनि सुदूरपश्चिम प्रदेशमा रहेको यो पनि एउटा विकट जिल्ला हो। जानलाई अहिले पनि गाह्रो छ है, बाटोबाट रोडबाट भन्छौँ नि हामी, गाडी चढेर जाने हुँदाखेरि 2-3 दिनै लाग्छ है। अनि यति टाढाको जिल्ला छ। अब हामीले नयाँ वर्षको सुरुवात चाहिँ बाजुराबाट गर्नेछौँ, तर थ्रु आउट the year हामीले धेरै ठाउँको चाहिँ महिनावारी सम्बन्धीका कुराकानीहरू लिएर आउनेछौँ।
र यो वर्षको अन्तिम एपिसोड यहीँ हामी समापन गर्छौँ। हामीलाई पडकास्ट बारे चाहिँ केही सल्लाह सुझाव र आफ्नो कुराकानी भएमा हामीलाई सामाजिक सञ्जालमा पनि भेट्न सक्नुहुन्छ, आफ्नो कुराकानी मेसेजहरू गर्न सक्नुहुन्छ र periodkakura@gmail.com पनि इमेल गर्न सक्नुहुन्छ।
र जाँदा जाँदै यहाँहरूलाई एउटा सानो जानकारी, यही अप्रिलको 9 र 10 मा चाहिँ नेपालमा चाहिँ पडकास्ट फेस्टिभल हुँदैछ, अल इयर्स फेस्टिभल भनेर चाहिँ बोजू बजाइले अर्गनाइज गर्दै हुनुहुन्छ। र त्यो फेस्टिभलमा चाहिँ नेपालभरिका धेरै र नेपालको मात्रै नभएर बाहिर पनि जो जसले पडकास्टहरू सञ्चालन गर्नुहुन्छ उहाँहरूले चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुनेछ र त्यसमा पिरियडका कुरा पनि सहभागी हुँदैछ।
र तपाईँहरूसँग हाम्रो भेट 10 तारिक आइतबार हुनेछ। यति भन्दै आजलाई पनि बिदा हुन्छौँ। नमस्ते।
बाई।